घरको सबै काम सकेर चिया खानु बस्नुको मजा नै बेग्लै छ। त्यो टाइमको चिया भनेको चाहिँ एकदम स्पेसल हुन्छ। अनि यस, मैले मेरो चिया इन्जोय गर्दैछु अनि welcome back to my channel. के गरेको? George monkey? Huh? So is a George monkey. George, you are, you are.
बाबु भन्दैछ मेरो फोनको ब्याट्री सकिन लाग्यो, चार्ज गरौँ, के गरौँ, बोल्न पुगेको छैन अब म, के गरौँ।
Hi friends, good morning अनि welcome back to my channel. अनि यस, अहिले सबै काम सकेर म मेरो आफ्नो चिया खानु, म चिया खानु बसिरहेको छु। अभियसली बिहान धेरै काम हुन्छ। अनि आजको भ्लगमा चाहिँ तपाईँले टाइटलबाट थाहा पाइसक्नु भएको छ, आजको भ्लगमा चाहिँ म तपाईँलाई मेरो नर्मल मर्निङ रुटिनहरू देखाउन आँटेको छु। मेरो मर्निङ क्लिनिङहरू, यो चाहिँ एभ्रिडे गर्नुपर्ने क्लिनिङहरू हो। पछाडि सिरियल झुन्डिँदैछ। अनि यस, अहिले चाहिँ फाइनली मैले मेरो कामहरू सकेर म बसेको चिया खानुको लागि। यो बस्नुभन्दा अगाडि मैले धेरै काम गरिसकेको छु। सो म चाहिँ अब रिल्याक्स भएर मेरो चिया इन्जोय गर्छु। अनि त्यति बेलासम्म चाहिँ तपाईँहरू चाहिँ मेरो बिहानभरि के के गरेँ, के को मेरो बिहानको कामहरू हेरेर आउनु होला। मैले गरेको काम गरिसकेको छु। अनि त्यति बेलासम्म चाहिँ म मेरो चिया खाइसक्छु। अनि म तपाईँहरूलाई चिया खाइसकेपछि भेट्छु यता।
मेरो यो तिमीलाई चाहन्छु, मनले तिमीलाई सोच्दैछ, अँगाल्नेछु म, अँगाल्नेछु म सँगसँग।
यस बाबा, जे कुराको पनि सुरु गर्नु चाहिँ अलिकति प्रब्लम हुन्छ, त्यसरी नै मलाई बिहान उठ्नु अलिकति प्रब्लम हुन्छ। एनिवेज म उठिसकेको छु अनि अब म फ्रेस भएर आउँछु।
रमाउँछु म तिम्रो मेरो वर्तमानसँग।
अनि सेकेन्ड थिङ चाहिँ म भगवान्लाई हाम्रो सधैँभरि रक्षा गर्नु भनेर धुप बालेर ढोग्छु।
तिमीलाई सोच्छौ कि हाम्रो भविष्य
म घरको अरू काम सुरु गर्नुभन्दा अगाडि चाहिँ म खाजाहरू बनाएर रेडी गरिदिन्छु। अनि आज ड्याडी पनि हुनुहुन्छ, त्यही भएर मैले बुढा र नानीको लागि fried rice, egg fried rice अनि गार्लिक ब्रेड बनाइदिएको छु। अनि साइडमा चिया पनि बसालिरहेको छु। यो चिया चाहिँ मेरो लागि हो, तर मैले खानु भ्याउँदिनँ, मेरो सबै काम सकेपछि मात्रै खाने हो पहिला। तर नानी र ड्याडीलाई चाहिँ खाजा दिइहाल्छु। बुढा खाजा खानु बसिसक्नु भएको छ। अब म सिरिललाई लिएर आउँछु। सिरिल भर्खर सुतेर उठेको थियो, त्यही भएर अलिकति झगडा गर्दैछ। मैले उसको आइप्याड र खेलाउना ल्याइदिइसकेको छु। अब सिरिललाई पनि यहाँ राखिदिन्छु। अनि बाउछोरी खाजा खान्जेलसम्म चाहिँ म मेरो घरको सरसफाइहरू गर्न थाल्छु। यस पछाडि ब्याकग्राउन्डमा देख्नुभएको छ मेरो घर अहिले एकदम मेसी भइरहेछ। यो मेरो खास यो बुन्ने कामले गर्दा पनि एकदम मैला भइरहेछ। अनि यो प्लस सोफाहरू मिसप्लेस भइरहेछ, किनकि बुढाको छुट्टी छ। बुढाको छुट्टीको दिन जहिले बुढा रातभर बसेर गेम खेल्नुहुन्छ। अनि गेम खेल्दाखेरि उसको यो सोफा चाहिँ जहिले टिभीको अगाडि हुनुपर्छ, अनि त्यही भएर पनि हो। अनि अब दुईजना यहाँ खानु बिजी भएको टाइममा चाहिँ म मेरो सरसफाइको कामहरू सुरु गर्छु।
इसारा गर्छु चोटि प्रयास गर।
अनि यस, अब चाहिँ मेरो मेन काम सुरु हुन्छ। पहिला चाहिँ म यही सिटुङमा भएको लुगाहरू पटाउँछु। यो लुगाहरू चाहिँ राति यहाँ हामी बाहिर बस्दाखेरि चिसो छ अहिले, त्यही भएर राति हामी ओढ्दै बसिरहेको लुगाहरू सबै। अनि यो लुगाहरू पटाएर सबै मिलाउँछु पहिला। अनि त्यसपछि सबै सामानहरू ठाउँमा राखिदिन्छु। अनि त्यसपछि मेरो सरसफाइ गर्ने काम सुरु गर्ने हो। सरसफाइ सुरु गर्दा चाहिँ सबभन्दा सुरुमा चाहिँ मलाई बेड, जहिले पनि बेड पहिला सुरुमा गर्नु मनपर्छ, किनकि आफ्नो रुम जहिले पनि सफा छ भने चाहिँ त्यसपछि बल्ल आफूलाई एनर्जी हुन्छ नि, त्यो एक्टिभनेस आउँदो रहेछ क्या अरू रुमतिर भ्याउनुको लागि। त्यही भएर म चाहिँ सबभन्दा सुरुमा चाहिँ म रुमलाई मिलाउँछु, किनकि रुम सब मिलाइसकेपछि बुढा र नानी खाइसकेपछि फेरि रुममै आउँछ, मलाई थाहा छ। त्यही भएर उनीहरू आउनुभन्दा अगाडि चाहिँ म सबै रुमहरू मिलाएर रेडी गरिदिन्छु। त्यसपछि म फेरि बाहिरको सिटिङ रुम मिलाउनु जान्छु। सो यस, यो अब म मेरो पहिला सिट यो बेडहरू सबै मिलाउँछु। आज चाहिँ लन्ड्रीको लागि पनि लुगाहरू कलेक्ट गर्नुपर्ने छ, त्यही भएर मैले लन्ड्रीमा हाल्ने लुगाहरू पनि रेडी गरिरहेको छु। झाडु लाउनुभन्दा अगाडि चाहिँ म पहिला सबै सामानहरूलाई आफ्नो ठाउँमा राखिदिन्छु। सबै फ्लोर अलिकति खाली होस्, अनि त्यसपछि बल्ल झाडु लगाउँछु। अनि त्यसको लागि म सबै सामान आफ्नो आफ्नो ठाउँमा मिलाउँदैछु। अनि त्यसपछि हाम्रो झाडुबाट सुरु गर्ने हो।
झाडु लगाइसकेपछि चाहिँ म हल्का पुसपास गर्ने काम सुरु गर्छु। अनि यस मैले सिलको वाइप्स युज गरेको छु, किनकि वाइप्सभन्दा सजिलो चाहिँ केही छैन पुसपास गर्नुको लागि। अनि यो सोफा पहिला पुसपास गर्छु, किनकि सोफाको चेपचेपमा सिलले यहीँ बसेर खान्छ, यहीँ बस्छ, यहीँ खेल्छ, जे के सबै कुरा यहीँ गरेको हुन्छ। त्यही भएर पनि त्यो सोफाको बिचबिचमा सबै सिलको खानाहरू, खेलाउनाहरू अड्किएको हुन्छ। त्यही भएर म सोफा पहिला मजाले सफा गर्छु। प्लस हाम्रो घरमा कुकुर छ, त्यही भएर फुच्चेको झुसले गर्दा पनि अलिकति डस्टहरू धेरै भएको हुन्छ, त्यही भएर अलिक मजाले सफा गर्नुपर्ने हुन्छ, नभए त्यो एलर्जी हुन थाल्छ। त्यही भएर पहिला म सोफालाई अलिकति फोकस गरेर सोफालाई सफा गर्छु, किनकि यहाँ चाहिँ हामी धेरै टाइम स्पेन्ड गर्ने भनेको सोफामा हुन्छ। त्यही भएर मैले सोफालाई अलिक मजाले सफा गर्दैछु। यो सोफा भनेको चाहिँ अहिले एकदमै एकदमै मेन भइरहेछ, किनकि सिलको bed, dining table, play area सबै कुरा भनेको यो सोफा नै छ। सिल यहीँ सोफामा उप्रिन्छ, यहीँ सुतिरहेको सुत्छ, यहीँ खान्छ, जे पनि यही सोफामा गरिरहेको हुन्छ। त्यही भएर मैले सोफा अलिकति फोकस गरेर सफा गरेँ। अनि यस्तो हाम्रो बुढो सोफालाई पनि मैले साइडमा ल्याएर राखिदिइसकेको छु। अब म टिभीतिर लाग्दैछु। टिभी कालो भएर पनि होला, यसमा चाहिँ धुलो कति धेरै भएको हुन्छ भने एभ्रिडे गर्दा पनि कम धुलो कहिले सक्दैन। अनि प्लस यो विन्डो साइडमा छ, त्यही भएर पनि होला धुलो अलिकति धेरै पकड्छ यसले। अनि अब म त्यही टिभी एरिया अलिकति हल्का सरसफाइ गर्छु। म टिभीको युनिटहरू चाहिँ म त्यसो एभ्री डे सफा गर्दिनँ, लाइक हप्तामा दुई खेप कि एक खेप मात्रै गर्छु। अनि आज चाहिँ गर्नुपर्ने दिन थियो, त्यही भएर आज टिभी पनि सफा गर्दैछु, हल्का पुसपास गर्दैछु। म चाहिँ लन्ड्री धेरै जस्तो फ्राइडे, स्याटरडे, सन्डे यो 3 दिन युज गर्छु। अनि यो 3 दिन पनि नाइट टाइममा मात्रै युज गर्छु। अनि राति वासिङ मेसिन अन गरेर बिहान सुकाउने उठाउने कामहरू गर्छु। अनि मैले हिजो यस लुगा वासिङ मेसिनमा हाल्थेँ, त्यही भएर आज चाहिँ लुगा सुकाउने दिन हो, त्यही भएर लुगा पनि निकाल्दैछु म, अब सुकाउनु जाँदैछु। अब मेरो बिहानको नर्मल सरसफाइ काम सकिसकेको छ। सिरिल स्टिल डाइनिङ टेबलमै छ, अनि उसको खाना स्टिल खाँदैन छ, सिले खाइसकेको छैन। अनि सिलले लेख्नु चाहियो, त्यही भएर सिलले मेरो नोट कपी र पेन बोकेर आफ्नै नोटहरू लेख्दैछ। अनि यस अब सरसफाइको काम सकिसकेको छ। अब चाहिँ मेरो लागि टाइम हो, अब चाहिँ म फ्रेस हुने कामहरू गर्छु। नर्मली अघि चाहिँ म नर्मल मुखहरू धोएर ब्रसहरू मात्रै गरेको हुन्छु। अब चाहिँ म मेरो एक्स्ट्रा के गर्नुपर्ने छ त्यो स्किन केयरहरू गर्छु, म रेडी हुने कामहरू गर्छु। अनि त्यसपछि चाहिँ मेरो दिनको स्टार्ट हुन्छ। अब मेरो बिहानको कामहरू सरसफाइ कामहरू सकेपछि चिया फेरि तताउँछु। अनि त्यसपछि यस अब चाहिँ फाइनली मेरो चिया खाने टाइम भयो। यो घरको सबै काम सकेर सरसफाइ सबै गरिसकेपछि चिया खाएर बस्नुको मजा नै बेग्लै आउँछ क्या। त्यो मैलामै चिया खायो भने मजाले त्यो चियाको मजा आउँदैन। त्यही भएर म पहिला घरको सबै सरसफाइ कामहरू यसो गरिसक्छु अनि बल्ल मेरो चिया इन्जोय गर्छु।
मेरो मनले तिमीलाई सोच्दैछ, इसारा गर्छु भने हेर्दैछ। तिम्रो मुस्कानमा सहेलिआएको छु, मेरो मनका कुरा पोख्न दुई चार शब्द खोजे लाग्छ एउटा कुरा खेलिरहेको छ।
नरेनको गीत सुन्दै इन्जोय गर्दैछु। आजको दिन चाहिँ अलिकति नरेनको गीत सुन्ने खालको दिन छ जस्तो छ। एनिवेज मलाई नरेनको गीतहरू एकदम मनपर्छ, म नरेनको गीत चाहिँ जहिले पनि सुनिरहेको हुन्छु। सो अहिले नरेनको गीत चाहिँ सुन्दैछु। सो यस आजको लागि चाहिँ मेरो भिडियो यति नै हो। आज चाहिँ मेरो भिडियो मैले नर्मल मेरो बिहानको रुटिनहरू मात्रै सेयर गरेको। अनि तपाईँहरूसँग अब मेरो नेक्स्ट भिडियोमा भेट्छु। Till then thank you so much for watching. Love you all, bye अनि गुड मर्निङ।